नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुहुने सम्पूर्ण प्रियहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आज हामी परमेश्वरको वचन, हामी परमेश्वरको ज्ञानमा कसरी बढ्ने सक्छौँ भन्ने सम्बन्धमा सुन्नेछौँ। हामीले यो संसारबाट परमेश्वरको ज्ञान प्राप्त गर्न सक्दैनौँ। हामीले यो परमेश्वरबाट मात्र प्राप्त गर्न सक्छौँ। परमेश्वरले यो ज्ञान माग्ने ती सबैलाई उदार चित्तले दिने प्रतिज्ञा गर्नुभएको छ। याकुब 1:5 हामी परमेश्वरको वचन हेर्नेछौँ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसित त्यसले मागोस् र त्यसलाई सो दिनेछ। परमेश्वर चाहिँ अभाव र खाँचो भएको व्यक्तिहरूले जब परमेश्वरसँग माग्दछ अनि निश्चय नै परमेश्वरले दिनुहुन्छ। र यो खाँचो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मानिसलाई बुद्धिको आवश्यकता पर्दछ। त्यो बुद्धिको विषयमा हामीले हेर्दछौँ। याकुब 1:17 भन्दछ, सबैभन्दा पहिला हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। यो अटल छ र परमेश्वरले तय गर्नुभएको कुरा चाहिँ आवश्यक परेका व्यक्तिहरूले जब माग्दछन् उनीहरूलाई परमेश्वरले प्रदान गर्नुहुँदछ। सबैभन्दा पहिला चाहिँ यो ज्ञान माथिबाट आउँछ। अर्को शब्दमा हामीले जान्नुपर्छ कि त्यहाँ ईश्वरीय ज्ञान पनि छ जो परमेश्वरले हाम्रो निम्ति उपलब्ध गराउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई मानिसको ज्ञानमा भरोसा राखोस् भन्ने चाहनुहुन्न। हामीले हाम्रो सबै आवश्यकताहरूको लागि परमेश्वरमा भरोसा राख्नु पर्दछ। दोस्रो कुरा, हामीले परमेश्वरको वचन अध्ययन गरेर परमेश्वरको ज्ञानमा बढ्न पनि सक्छौँ। जसै हाम्रो परमेश्वरको वचनको ज्ञान मा बढ्दछ, हाम्रो ज्ञान पनि समान अनुपातमा बढ्ने छ। जसै हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, हामीले सत्यताहरूको बुद्धि र समझ प्राप्त गर्नेछौँ। जसै हामीले यी सत्यताहरूलाई बुझ्दछौँ, हाम्रो ज्ञान बढ्नेछ। परमेश्वरको वचनमा प्रत्येक प्रश्नको उत्तर छ र प्रत्येक समस्याको निम्ति समाधान छ। परमेश्वरको वचनले सम्पूर्ण आत्मिक नियमहरूको विषयमा बताउँदछ, जसले हाम्रो जीवन र संसारलाई नियन्त्रणमा राख्दछ। जहाँ हामी रहँदछौँ, परमेश्वरको वचनले हामीलाई हाम्रो अतीत र भविष्यको विषयमा बताउँदछ। परमेश्वरको वचनले हामीलाई व्यवस्थाको विषयमा बताउँदछ, जो हाम्रो निम्ति परमेश्वरसँग हुन्छ। परमेश्वरको वचनले हामीलाई शर्तहरू पनि बताउँदछ, जो हामीले परमेश्वरको प्रतिज्ञाहरू आफ्नो तुल्याउनलाई पुरा गर्नु पर्दछ। जसै हामीले परमेश्वरको वचन पालना गर्दछौँ, हामी सफल र विजयी जीवन जिउने योग्य हुन्छौँ। परमेश्वरको वचनमा पाइने सत्यले हामीलाई सबै परिस्थितिहरूबाट स्वतन्त्र पार्नेछ, जसमा सायद हामी परेका छौँ। धेरै मानिसहरू परमेश्वरको वचनको ज्ञानको कमीले गर्दा दुःख र कष्टहरूमा छन्। होशे 4:6 भन्दछ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भयो। यहाँ हामीले के देख्छौँ भने परमेश्वरको वचनको ज्ञानले हाम्रो जीवनमा कार्य गर्दछ अनि परिणामहरू उत्पन्न गर्दछ जब हामी परमेश्वरको वचन पालना गर्दछौँ। लुका 6 अध्यायमा लेखिएको छ कि जसले येशू ख्रीष्टको उपदेश सुन्छ र गर्दछ त्यो बुद्धिमान मानिस हो। परमेश्वरको वचन सुनेर गर्ने मान्छे चाहिँ बुद्धिमान मानिससँग चाहिँ तुलना गरिएको छ, जसले आफ्नो घर चट्टानमाथि बनाउँदछ अनि जसले परमेश्वरको वचन सुन्छ र त्यसअनुसार गर्दैन त्यो मूर्ख मानिस जस्तो हो जसले आफ्नो घर बलुवामाथि बनाए। बुद्धिमान र मूर्ख मानिस दुवैले परमेश्वरको वचन सुन्दछन्, तर बुद्धिमान मानिसले मात्र पालन गर्दछ। बुद्धिमान मानिस मात्र जसले वचन सुन्छ र पालन गर्दछ सफल र विजय जीवन जिउने योग्य हुनेछ, चाहे जस्तै समस्याहरू तिनको विरुद्धमा किन नआओस्। याकुब 1:22 भन्दछ, तर वचन पालन गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्र होइन। परमेश्वरको ज्ञान परमेश्वरका सेवकहरू र विश्वासीहरूलाई पनि एउटा विशेष वरदानको रूपमा दिइन्छ। जसै हामीले यो आत्मिक वरदानको चाहना गर्छौँ, परमेश्वरले हामीलाई यो दिनुहुन्छ अनि यो ज्ञानले हामीलाई चिन्न, जान्न र अर्थ बताउन र हाम्रो बुद्धिले बुझ्न नसकिने कुराहरू बुझ्नलाई सहायता पुर्याउँदछ। यो एउटा असाधारण वरदान हो जो परमेश्वरले दिनुहुन्छ जब त्यहाँ विशेष आवश्यकता या परिस्थिति आइपर्दछ। दानियल र युसुफलाई राजाहरूका सपनाको अर्थ बताउनलाई ज्ञान दिएको थियो। परमेश्वरका अरू धेरै मानिसहरूले माथिबाट ज्ञान प्राप्त गरे जब तिनीहरूलाई परिस्थिति र समस्या बुझ्नलाई या निर्णय दिनलाई यसको आवश्यकता पर्यो। पहिलो कोरिन्थी 12:8 भन्दछ, किनकि एउटालाई आत्माद्वारा ज्ञानको कुरो दिएको छ, अर्कोलाई त्यहाँ आत्मा अनुसार बुद्धिको कुरो। यसको अर्थ केवल यो हुन्छ कि तिनीहरूले कुनै व्यक्ति, परिस्थिति या समस्याको विषयमा माथिबाट ईश्वरीय प्रकाश प्राप्त गर्दछ, जसरी तिनीहरूले योसित प्रभावशाली ढङ्गले व्यवहार गर्न सक्दछन्। परमेश्वरको ज्ञान येशू र अरू परमेश्वरका सेवकहरूमाथि रहन्थ्यो। यदि एउटा व्यक्ति प्रशस्त मात्रामा पवित्र आत्माले अभिषेक भएको हुन्छ भने तिनलाई परमेश्वरको ज्ञानको उचित नाप दिन्छ। जुन परमेश्वरले दिने माथिबाटको ज्ञान छ, त्यो ज्ञान चाहिँ आज हामीलाई किन आवश्यक पर्दछ भन्दाखेरि विषौँ परिस्थिति गुज्रिरहेको संसारमा जिउनको लागि र समस्या विभिन्न प्रकारको परिस्थितिहरूबाट जोगिनको लागि। जब बुद्धि हुन्छ, बुद्धिले निर्माण गर्ने काम गर्दछ अनि जब बुद्धि छैन भने हाम्रो बनिएको कुराहरू पनि बिग्रिन्छ। त्यसै गरी ख्रिस्टमा हामी बनिँदै जानको लागि हामीलाई परमेश्वरको ज्ञानको एकदमै ठुलो आवश्यकता पर्दछ। परमेश्वर को ज्ञानमा बढ्नको निम्ति हामीलाई परमेश्वरकै ज्ञान चाहिन्छ। परमेश्वरको कुराहरू खोज्नको लागि भजन 32:8 भन्दछ, म तँलाई शिक्षा दिनेछु र त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई बताउनेछु भनेको छ। निश्चय नै यर्मिया 33:3 भन्दछ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरा र गुप्त कुरा म तँलाई बताउनेछु। यी परमेश्वरका कुराहरू हुन् र हामीले जब जब खोज्छौँ, हामीले माग्छौँ, निश्चय नै हामीले पाउँछौँ। प्रियहरू, आज हामी परमेश्वरको वचनलाई सुनेर मनन गरौँ र परमेश्वरको ज्ञानमा हामी कसरी बढ्न सक्छौँ भन्ने विषयमा आज हामीले परमेश्वरको वचन सुन्यौँ र यो कुराले हामीलाई यही सिकाउँछ कि हामीले संसारको बुद्धि र ज्ञानद्वारा चाहिँ हाम्रो जीवन, विश्वासी जीवन अथवा हाम्रो विश्वासको मान्छे बढ्न सक्दैन। त्यसै कारणले परमेश्वरको वचनको आवश्यक पर्दछ, परमेश्वरको ज्ञानको आवश्यक पर्दछ, परमेश्वरको बुद्धिको आवश्यक पर्दछ, जसले चाहिँ हामीलाई एकदमै हाम्रो कदमाथि कद बढाउँदै, हामीलाई विश्वासको तहहरू बढाउँदै, हाम्रो जीवनलाई बढाउँदै, हाम्रो बुद्धिलाई बढाउँदै परमेश्वरसँग मिलापमा पुर्याउँदछ। परमेश्वरले आज हामी सबैलाई यो वचनद्वारा आशिष दिनुभएको होस्। आमेन।